पहिला पहिला अब फिजिकली टच भएको थिएन, फिजिकली होइन। पछि चाहिँ अनि त्यसपछि जब फिजिकली टच भयो, मतलब इलु इलु भयो, अनि त्यहाँबाट अर्काको बच्चालाई के उयो गरेर बिचली पानी हालेर नछोडेको।
आमा के रे मान्छे चाहिँ कस्तो थियो भने गुन्डा गुन्डा जस्तो लाग्थ्यो मलाई चाहिँ।
इलु इलु कलरफुल ट्यापे भन न के गुन्डा।
ट्यापे कि ट्यापे। अहिले मैले गरेर है त्यहाँबाट बनाएको
सँगै बसेर गएको थियौँ हामी, बसमा एउटै सिटमा बसेर गएको।
सँगै बसेर गएको
त्यतिखेर अब 7-8 घन्टा ट्राभल गरेको। अनि गफ गर्दा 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 मलाई चाहिँ अलिकति राम्रो लाग्न थाल्यो ऊ।
त्यहाँ चाहिँ भने I love you भनेर मलाई चाहिँ मेसेज गरेको कि म त सिधै भन्थ्यो तिमीले।
आमामा नाटक पारेको मक्कै भएको थियो होला।
ओ
Wow, so handsome.
इ परेको थिएँ म कहिले
मलाई बोल्न मन लाग्यो उसँग, अनि फेसबुकमा हामी कुरा गऱ्यौँ मेसेन्जरमा। अनि बोल्दा बोल्दा अनि उसलाई नि पानी लागेछ, पानी लाग्यो।
मन पराउनु चाहिँ भनेको होइन है। ऊ बोल्यो भने बोल्नलाई के हुन्छ नि, लट्ठी हुन्छ कि मान्छे।
Yeah, boy.
भन्छ मेरो सिँगान भएको रुमाल धोइदियो भनेको त्यति हो।
सिगान भएको नि भने मैले।
के भएको त
आमामा त्यस्तो विधि तिमी र म त्यति विधि क्लोज थिएँ, मेरो सिगान भएको रुमाल धोइदिएँ भन्नलाई।
तिमी मसँग बोल्नलाई मेरो रुमाल धोइदियो।
त्यो रुमाल मात्र धोइदियो भने कि सिगान भएको त के भयो आयो त फेरि। राति मैले उसलाई डुलाएको थिएँ कि, अनि ठ्याक्क त्यतिखेर माथिबाट पानी परेको, सिमसिम सिमसिम पानी, उसलाई मैले उचालेर यस्तो हिँडेको बाटोमा।
पानी सिङ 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 पानी परेको थियो। वा म कहिल्यै बिर्सिन्न।
त्यो मोमेन्ट चाहिँ, त्यो चाहिँ बेस्ट मोमेन्ट थियो होइन। सबभन्दा नराम्रो पल चाहिँ त्यो हामी एकचोटि स्मारक जाँदाखेरिको थियो। त्यसरी झगडा भएको थियो उसको र मेरो खतरै। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला।
अनि हामी पनि सन्चै छौँ।
सो अनि मैले चाहिँ कम्युनिटी पोस्ट हाल्दै थिएँ, हामीले यो लभ स्टोरी बनाऊँ कि नबनाऊँ भनेर कम्युनिटी पोस्ट गर्दै थिएँ। I think सबैलाई हेर्न इच्छा होला सुन्नलाई है। अनि त्यसपछि हामीले पहिला पनि नबनाएको होइन, लभ स्टोरी नबनाएको होइन, बनाएकै हो, बट नयाँ नयाँ भ्युवरहरूको लागि फेरि हजुरहरूले हेरिसक्नु भएको भने त ठिकै छ, फेरि पनि हेर्नुहोस्, किनकि केही मिसिङ भएको कुराहरू हामी बताउँछौँ होइन, राम्रो तरिकाले सुनाउँछौँ फेरि।
पहिला पनि बनाएको हो, नयाँ नयाँ फेरि नै ठिकै छ। फेरि नै अब बताउँछौँ
अनि त्यसपछि नयाँ भ्युवरहरू हुनुहुन्छ भने हेरिराख्नु, अनि त्यसपछि पुरानै भिडियो पनि गएर च्यानलमा चेक गर्न सक्नुहुन्छ, चेकआउट हान्नुहोस्, हेर्नुहोस् पुरानो भिडियोहरू पनि। सो आजको हाम्रो यो भिडियो चाहिँ our love story हुनेछ। हाम्रो लभ स्टोरी हाम्रो
हाम्रो लभ स्टोरी, हाम्रो लभ जर्नी कसरी हाम्रो लभ पर्यो भनेर।
4-5 वर्ष भयो चिनेको है, बट हामी सँगै बसेको चाहिँ 4 इयर्स कम्प्लिट हुन्छ अब।
ए भयो नि बस
अनि त्यसपछि त्यहीलाई हामी बताउनेछौँ आज। अब चाहिँ सुरु चाहिँ कसरी गर्ने त यार, तिमी बताउ नि त ल।
स्टार्टिङको
कसरी हामीले कहाँ भेटेको? फर्स्ट टाइम तिमीलाई देखेको त मैले सौरामा हो।
देखेको मलाई सौरामा हो। त्यतिखेर चाहिँ हाम्रो के नै होइन बोलचाल त थियो, बोल्थ्यौँ सुरुमै बोलेको बोल्न त, तर मायाले चाहिँ होइन कि, माया गरेर चाहिँ होइन।
बोलचाल बोलेको त्यो सुरुचोटिमा चाहिँ त्यस्तो अट्र्याक्सन भएको थिएन भनौँ। म नि ऊप्रति उसँग
ऊ पनि म पनि ऊप्रति थिएन, ऊ पनि म प्रति थिएन, कसैले सोचे पनि थिएन।
आकर्षित अट्र्याक्सन थिएन, जस्ट त्यतिकै।
ठिकै
हामी चाहिँ प्रोग्रामहरूमा जान्थ्यौँ कि, सँगै प्रोग्राममा जान्थ्यौँ।
डान्स गर्न आउँथ्यो एकचोटि डान्समा,
सो हामी चाहिँ प्रोग्राममा जाँदाखेरि चिनेको हो भनौँ सँगै। फर्स्ट प्रोग्राम चाहिँ हामीले टाढीमा गरेको थियो त्यतिखेर चिनेको बोलेको। अनि त्यसपछि हामीले फेरि भिडियो बनायो।
पछि फेरि अनि सेकेन्डचोटि जाडो महिनामै हो,
दोस्रोचोटिमा जाडो महिनामा भिडियो बनाएको थियौँ हामीले। त्यतिखेर चाहिँ त्यही सौरामै हो, सौराभित्र त्यो चाहिँ कभर भिडियो बनाएको थियौँ हामीले ग्रुपमा है, अन्डरग्राउन्ड डान्स स्टुडियोबाट।
त्यो पनि छ, त्यो पनि सौरामै।
सो ऊ चाहिँ लिड मोडल थिइन्, म चाहिँ कोरस साइड डान्सर त्यतिखेर। बट त्यतिखेर त म भर भर चिनजान भएको थियो नि त उनीहरूसँग ग्रुपमा। अनि त्यसपछि त्यही भएर
बोल्न चाहिँ बोल्थ्यो, एकदम बोल्ने चाहिँ है, पहिल्यैबाट हो, कतर कतर बोल्ने।
म चाहिँ टक्क भिडियोको लागि गएको थिएँ भनौँ त्यतिखेर है।
कपाल चाहिँ लामो थियो, लामो कपाल पाल्थ्यो कि मान्छे चाहिँ कस्तो थियो भने गुन्डा गुन्डा जस्तो लाग्थ्यो मलाई चाहिँ।
कपाल पालेको थिएँ त्यतिखेर मैले, हल्का फुल्का कलरफुल। ट्यापे भन न के गुन्डा, छप्री,
ट्यापे कि ट्यापे टाइप त्यो त्यस्तो रहेछ लुक्स चाहिँ त्यस्तो देखाउने के।
लुक्स पर्सनालिटी त्यतिखेर जे होस् त्यस्तो थियो भनौँ। अहिलेको जस्तो हट्टाकट्टा थिएन अहिलेको जस्तो।
गफ जस्तो लाग्थ्यो कि तिमीले के रक्सी खान्छ भन्दाखेरि त खाँदैन भन्दा गफ जस्तो लाग्थ्यो कि मलाई चाहिँ के, मैले पत्याउँदा नपत्याउने कि मान्छे त्यस्तो देख्थ्यो कि तिमीलाई।
रक्सी चुरोट।
यही कपाल पाल्ने यहाँ बान्थ्यो, त्यो पाँट भए जस्तो झर्लाङ्ग, टी सर्ट त्यस्तै, टी सर्टहरू सर्ट भगराङ्ग लाउने, नेपाल पनि त्यस्तै फेरि कि फेरि यस्तो यसरी हिँड्ने पेन्गुइन हिँडे जस्तै।
ल अनि त्यतिखेर चाहिँ हामीले फर्स्ट टाइम, दोस्रो सेकेन्ड टाइम भयो त्यो भेटघाट।
रुका अहिले मैले गरेर है त्यहाँबाट बनाएको, साँच्ची नै हो यो त है, मैले तारिफ गरी गरी हो।
ल ल ल ल ल पायो भन्नलाई पायो। अनि त्यसपछि अनि तेस्रो भेट चाहिँ हामी फेरि सँगै प्रोग्राममा गयौँ, अर्को प्रोग्राममा। त्यतिखेर चाहिँ त्यो त्यतिखेर चाहिँ प्रोग्रामसँगै गयौँ।
हामी डान्स पनि सिकेको
अनि त्यसपछि त्यहाँ हामीले एउटा दुइटा टिकटक भिडियो बनायौँ हामीले त्यतिखेर।
सँगै गयौँ। त्यतिखेर पनि थिएन टिकटक भिडियो चाहिँ बनाएको न्यु इयरको बेलामा हो है। कति
न्युयर, यहाँको न्युयर होइन फेरि बाहिर देशको न्युयर। त्यतिखेर चाहिँ हामीले टिकटक बनाएको थियौँ, दुईवटा टिकटक। अनि अम्लेखगञ्ज गएको थियौँ है।
हामी उहाँ गएको थियौँ, अम्लेखगञ्ज प्रोग्राममा गएको थियौँ।
त्यतिखेर वीरगञ्ज नै गएको थिएँ क्या, वीरगञ्जबाट अनि अम्लेखगञ्ज त्यति गएको अम्लेखगञ्ज।
त्यतिखेर पनि नै केही होइन,
सो हामी त्यतिखेर अनि अम्लेखगञ्जको प्रोग्राम गऱ्यौँ, त्यहाँ तिनजना अझै साथी बढ्यौँ हामी, दोस्ती बढ्यो भनौँ त्यतिखेर। टिकटक सिकटकमा फ्रेन्ड, फेसबुकमा फ्रेन्ड बन्यौँ हामी।
टिकटकमा चाहिँ बनाएको।
त्यसपछि हामी टिकटकमा बोल्न थाल्यौँ, अलिअलि अलिअलि बोलेको हो, टिकटकमै बोले हो।
फेरि बोल्न थालेको टिकटकमा बोलेको होइन,
टिकटकमा फ्रेन्ड भयो भने त पहिला फेसबुकमा फ्रेन्डै भएको थिएन कि सुरुमा, पहिला त टिकटकमा फ्रेन्ड भयो भने टिकटकमा फ्रेन्ड भयो।
फेसबुकमा बोले हो। ए कमेन्टहरूमा बोल्थ्यौँ कि कमेन्ट कमेन्ट कमेन्ट
अनि त्यसपछि पछि बल्ल अनि फेसबुकमा भयो। अनि त्यसपछि हामी अर्को प्रोग्राममा जाऊँ लाग्यौँ, त्यो हो लाहान मिर्चैया लाहान उहाँ जाने थियो त्यतिखेर।
सबभन्दा
अनि नाइटमा गएको, सँगै बसेर गएको थियौँ हामी, बसमा एउटै सिटमा बसेर गएको।
नाइटमा गएको नि त हामी, सँगै बसेर गएको बसमा।
त्यतिखेर अब 7-8 घन्टा ट्राभल गरेको। अनि गफ गर्दा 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 मलाई चाहिँ अलिकति राम्रो लाग्न थाल्यो ऊ।
मलाई फेरि केही थिएन है, मलाई थाहा थिएन।
भयो भयो, मान्छेहरू ड्रामा पनि यतिसम्म हुन्छ।
ए चुप लाऊ है,
त्यसो भए ल तिमी के मलाई म राम्रै नलाग्ने उसै नभने के खान मसँग बस्या त?
लुक। म त्यतिखेर म तिमीलाई मलाई मनै पराउँथिनँ।
चल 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 भयो भयो।
मैले त्यो बसमा जाँदाखेरिसम्म केही थिएन कि है।
अनि मलाई पनि त कहाँ के थियो त, अनि उहाँ बसमा गएपछि पो बल्ल थिएन थिएन थिएन।
तिमीलाई त तिम्रो मनमा रहेछ नि त, तिम्रो मनमा लागेको थियो त म यसलाई मन पराउँछु भनेर।
त्यति मैले भनेँ नि त, बसमा गयो, गइसकेपछि बल्ल उहाँसँगै हामी बस्यौँ नि त त्यहाँ प्रोग्राममा।
हेर्नु सुन्नु त्यो बसमा मलाई त एकछिन सुत्न दिएन होइन कि, यति त बोले उहाँसम्म के बोले हो खै कुनि, के बोले हो, के बोलेको
ल ल ल, तिमीले बुझेन?
बुझ्दिनँ मैले त के बोलेको, यति बोल्यौँ कि उसले उसको कुरा गरेछ अनि फेरि म मेरो भन्छु, फेरि उसले
तिमी चाहिँ अनि ऊ चाहिँ म मात्र बोले अरे, अहिले चाहिँ फेरि म मेरो भन्छु।
होइन म पनि बोले हो कि के बोलेको मलाई हामीलाई थाहा छैन कि यति गफ गरेको है।
ल ल ल, अनि त्यसपछि त्यतिखेर चाहिँ अनि उसको बारेमा थाहा भयो नि त मलाई, अनि मेरो बारेमा उसलाई थाहा भयो, फ्यामिली ब्याकग्राउन्ड यताउता सबै कुराहरू सेयर भयो।
सब
अनि त्यसपछि मलाई चाहिँ जे होस् यो केटी चाहिँ ठिक रहेछ है भन्ने भयो क्या। ल साथीको नजरले एउटा राम्रो भयो भने जे होस् राम्रो मान्छेसँग म साथी बनेछु भन्ने भयो। अनि उहाँ गएपछि नि हामी सँगै उनीहरू प्रोग्राममा अब उनीहरूलाई हामी कुराकानी गऱ्यौँ उसँग यताउता भयो। त्यसपछि घर आयौँ, घर आएपछि चाहिँ अनि मलाई बोल्न मन लाग्यो उसँग। अनि फेसबुकमा हामी कुरा गऱ्यौँ मेसेन्जरमा। अनि बोल्दा बोल्दा अनि उसलाई नि बानी लागेछ, बानी लाग्यो।
मन पराउनु चाहिँ भनेको होइन है,
I love you I love you भने होइन, मन पराएपछि त भइहाल्यो नि कि I love you भन्नै पर्छ भन्ने छ र भनेको त्यो
त्यो भनेको त होइन, मतलब बानी चाहिँ लागेको, बोल्ने बानी हुन्छ नि। फेरि कस्तो मान्छे ऊ बोल्यो भने बोल्नलाई के हुन्छ नि, लट्ठी हुन्छ कि मान्छे,
कल भिडियो कलमा। अँ अँ
Yeah, boy.
यति बोल्छ बोल्छ नि, बोलेको बोले बोलेको बोले सुनिरहनु मन लाग्छ कि। अनि बोल्थ्यौँ कि बोल्न चाहिँ मजाले।
जे होस्, अनि त्यसपछि बोल्यौँ, बानी लाग्यो। अनि त्यहाँबाट लभ पऱ्यो भनौँ। त्यसरी नै हामीले
पुरै मलाई है, मलाई यस्तो हो फेरि। अनि भन्न त भनेको थिएन, बोल्न त बोल्थेँ। हप्ताको एकचोटि सौरा त आएकै हुन्थ्यो कि, डेली हप्ताको एकचोटि
हप्तामा एकजना शुक्रबार आउँथ्यो, शनिबार बेलुका बेलुकातिर जाने गर्थ्यो क्या।
बेलुका बेलुका जाने।
अनि
त्यो किन रहेछ भने मलाई भेट्न रहेछ त्यो चाहिँ। पछिबाट बुझ्दै जाँदाखेरि आउने खालि जिस्काउने, खालि जिस्काउने क्या, अरू अरूलाई भन्न लगाउने क्या।
मनिषा राम्रो लागेर त्यहाँ डान्स पनि सिकाउँथेँ नि त मैले त्यहाँको भाइ बहिनीहरूलाई, त्यहाँ एउटा डान्स क्लास थियो।
डान्स पनि सिकाउँथ्यो अनि भन्न लगाउने। म चाहिँ फेरि नपताउने क्या, ए त्यो जिस्काएको हो केही पनि लाग्थेन क्या मलाई चाहिँ। अनि फेरि घर गएँ अनि बोल्ने म्यासेजमा त्यतिखेर भने I love you भनेर मलाई चाहिँ म्यासेज गरेछ कि म त एकछिन त
लभ पऱ्यो हाम्रो। आमामा नाटक पारेको मक्कै भएको थियो होला, वाउ is so handsome.
भन्थेन तिमीले ओ इ परेको थिएँ म खै
अब अहिले त जे भने पनि भयो नि त। अनि ल अनि त्यसपछि अनि त्यो भयो होइन, अनि लभ पऱ्यो जस्तै भयो।
भयो भनिहाल्यो, भन्छु पिटिदिन्छ नि फेरि मलाई नरिसाउँदै फेरि।
अनि त्यसपछि हामी सँगै भेट्न थाल्यौँ मतलब हामी सँगै त्यस्तो लभ परेर हामी डेटिङ सेटिङ चाहिँ गएको थिएन साथीहरू, त्यहीमै के डान्स क्लासमै के, त्यहीँ सौराइमै के एकैचोटि ग्रुपमा डान्स सिकाउँदाखेरि भेट्ने कि, यतिकै हेर्ने हेर्ने मस्किल त्यति।
त्यही आउँथ्यो भेट्ने त्यतिकै हेर्ने यतिकै न यसरी छुने पनि होइन, उसले मलाई छुँदा पनि छुन्थेन क्या, टाढैबाट यतिकै हेर्ने हाँस्ने बोल्ने।
अनि पछि अर्को क्या टाढैबाट हेरेरै चित्त बुझाउँछु छुने औकात छैन भने जस्तो।
तर तिमी सुरु सुरुमा अन्त कहिले तिमीले मलाई छुन्थेन है,
के छुने हो र पागल जस्तो हो र अर्को भ्यात्ता गरे अचम्म।
होइन के यसो हेलो हाई नि कहिले गर्थेनौ के आउँथ्यो
त्यसले I am not a touchy boy, you know, I am just a man, I am not a touchy boy, I am a man रे।
थाहा लाग्यो, थाहा नि मलाई, थाहा नि मलाई मैले मारेको मैले फेरि माथि भन्दो रहेछ अझ।
अनि के भयो के अब लभ पऱ्यो सुरु सुरुमा, अनि त्यसपछि नजिक पाएर पाएर घरलाई घुलु घरलाई घुलु खाइदिने हो र।
अनि सुन्नु है, अनि सुन्नु, अनि यहाँ कति हरामी छ नि अजय पुन मगर, कति हरामी छ, कति महिना मसँग बोल्यो होइन उहाँ।
ल ल
अब सर्टकटमै भन्छु म, बोल्दै गयो बोल्दै लप त परिसक्यो हाम्रो होइन, लप पऱ्यो। अनि मलाई एकचोटि भेट्न चाहिँ बोलायो के सानाले, मलाई भेट्न बोलाएको घर, म आधी बाटो पुगेको पनि मलाई फर्काइदियो हो कि मान्छे यस्तो छ नि,
अर्काको छोरीलाई किन घरमा बोलाउने भनेर नि त फर्काइदिएको।
म आधी पुगेको, म आधीबाट फर्केको के। अनि त्यो भयो होइन। फेरि अर्कोचोटि गएँ, नेक्स्ट टाइम गएँ, उहाँ भेटेको, त्यो चाहिँ भरतपुरमा 24 कोटीमा भेटेको। मलाई सानाले खाजा पनि खुवायो। मलाई त्यतिखेर छेपाटी लागेको थियो कि मलाई एकदम
म र मेरो साथी गएको थियौँ त्यतिखेर चाहिँ तिहारको बेला थियो। हामी चाहिँ भैलो खेल्न जान लागेको थियौँ।
मलाई फेरि
अनि त्यही साथीको मामा चाहिँ त्यो होटलमा काम गर्नुहुन्थ्यो। अनि त्यहीँ हामीले चाहिँ खाजा खानालाई भेटेको त्यतिखेर चाहिँ।
मलाई त्यतिखेर फेरि डाइरिया भएको थियो कि। मोमो चाहिँ मोमो खा हो, मलाई यति मोमो पनि त्यस्तै काँचो फेरि ए बा।
मोमो काँचो थियो मोमो,
त्यतिखेर फर्स्ट टाइम सानासँग चाहिँ मैले भेटेको त्यही हो, खाजा खाएको फर्स्ट भेटेको त्यसरी।
त्यही फर्स्ट टाइम फर्स्ट भेट हाम्रो डेटिङको जसरी त्यही नि दुईजना भयो, तिनजना साथी
त्यही पनि दुईजना मात्रै नै होइन, तिनजना थियौँ साथी। त्यो पनि के अरे साना त उहाँ जान लाग्थ्यो भैलो खेल्नलाई,
घर जान लाग्थ्यो, रमाइलो लास्ट अब।
घर जान लाग्यो। त्यति भेटेको मलाई कति खुसी लागेको थियो कि त्यो अब भेट्यो होइन। अब म नि म मम्मीले भन्छु मैले मन पराएको भनेर भन्छु भनेर सोचिरहेको थिएँ कि। ए उहाँ गएपछि त चेन्ज, माइन्ड चेन्ज।
अझै अगाडि जाऊ, फोकस भित्रै जाऊ।
अहिले जान्छु म, उडेछ फ्युज। उहाँ गएर लभ परेछ हेर्नु, म नाम भनिदिउँ
पागल हो है अचम्म, बिचरा अर्काको के उस गर्ने हो र रेपुटेसन। ल होइन, त्यस्तो त होइन, एउटासँग हो, एउटासँग हो,
एउटासँग नि होइन कि दुइटासँग लभ परेछ उहाँ गएर। लभ परेछ हेर्नु उहाँ गएर। मलाई त न्यु खुवाउनु थाल्यो, म तिमीलाई मन पराउँदिनँ, मैले यत्तिकै उस गरेको अरे, बोलेको मात्रै हो, जिस्काएको हो, तिमीले सिरियसली लिएछ।
बोले मात्र हो।
अब म तिमीलाई म्यासेज गर्नु गर्दिनँ, यति लामो म्यासेज पठाउँछ, यति लामो, उता जाऊ है भन्नु, उता जाऊ उता जाऊ जाऊ।
होइन त्यो भयो, म त्यति विधि नि, म त्यस्तो विधि नि छैन भयो। त्यस्तो लामो लामो म्यासेज गर्ने म के, म त्यति विधि नि छैन, म त्यस्तो खाले।
मलाई यति लामो म्यासेज गरेको, म त कति रोएको के, यति लामो म्यासेज। अझ त्यो केटीको फोटो अर्को केटी थियो के,
त्यो त लभ पऱ्यो होइन है, त्यो त त्यो जस्ट
मलाई टिकटक हुन्छ नि, टिकटकमा फोटो जोडेर के पठाइराखेको के आमा
मैले जोडे होइन साथीहरू, त्यो केटीले जोडेको
यति लभ परेको थियो नि। म त्यो भिडियो त अहिलेसम्म छ कि छैन,
छैन। अहिले नागा नपर कहाँबाट मैले अब राखिरहने पहिला पहिलाको, पागल हो म, साइको पागल रहेछ पहिला होइन, दिलीपले हो।
कसले मलाई देखाएको त्यो भिडियो एकचोटि? ए अँ, त्यतिखेर लभ पऱ्यो भने त्यतिखेर छुट्यो, ब्रेकअप भयो।
अनि त्यस्तै भयो, त्यो भयो। अनि हाम्रो ब्रेकअप भयो त्यतिखेर। अनि पछि त्यो केटीको नि बिहा भएर गइहाली। अनि म सिङ्गल बसेको थिएँ।
सुन्नु न सुन्नु, अँ कस्तो मलाई दुःख दियो हो नि आमा सानाले।
कस्तो के दुःख दियो ल भन त, के दुःख दियो?
मैले छोडेँ नि त्यत्रो, मलाई हेर्दा आश देखाएर
त्यो हावा आयो त्यो न उसलाई मैले छोड्नु न के गर्नु, छोएको पनि थिएन क्या त्यतिखेर। एउटा टच भन्ने मन मऱ्यो, मन मऱ्यो भए त अहिले के खान बस्यो भने सब बाहिर गेट आउट फ्रम my hair.
मेरो मन मऱ्यो, मेरो मन मऱ्यो, मन मऱ्यो। एकचोटि मात्रै दिएको होला ब्रेकअप, तिन तिनचोटि।
त्यतिखेर त के मैले मात्र थोरै न, म मात्र ब्रेकअप दिएर मैले पनि बोल्न छोडेँ, तिमी पनि बोल्न छोड्यो, एकचोटि बोल्न छोड्यो।
के अरे फेसबुकमा ब्लक गरेपछि त कहाँबाट बोल्ने म?
त्यसपछि हाम्रो ब्रेकअप भयो अनि सक्यो। अहिले चाहिँ हामी जस्ट फ्रेन्ड मात्र अहिले।
अहिले त्यहाँ त अझै छ है।
अनि त्यसपछि के भयो भने अनि जस्ट यतिकै म बेलै मेरो त्यतिखेर त्यस्तै बेला थियो कि भर्खरको ए भएन, होइन त्यतिखेर मेरो बेलै त्यही थियो कि भर्खरको।
जो राम्रो देख्यो
अनि होइन जो राम्रो देख्यो त्यस्तो होइन, जसले मलाई मन परायो त्यसलाई
म त के हेर्नु, म
होइन जस्ट जोक गरेको त्यतिखेर। त्यतिखेर चाहिँ अब मैले यस्तो सोचेको थिएँ कि अब म मान्छे त राम्रै मान्छे हो, मनको सफा हो दिमागले पनि, तर के भयो भने अब उसलाई उसँग हाम्रो त्यस्तो क्लोज रिलेसनसिप नै भएको थिएन नि त, यस्तो फिजिकली भएको थिएन। अनि त्यही भएर अनि ए छोडिदियो, ए भइहाल्छ नि, उसले उसको छ लाइफ अझै पाउँछ उसले अर्को, अनि म नि यतातिर ध्यान दिउँ भन्ने भयो। अनि त्यो भएर फिजिकली टच नभएको भएर म अर्कोसँग लाग्यो ल,
मुख मैले निकालिदिन्छु, मैले अहिले बोलेको नि होइन, के के बोलेको
त्यही त भनेँ त अनि मैले। अनि त्यसपछि यही कुरा हो गाइज। अनि फेरि पछि हामी एउटा बर्थडेमा भेट्यो। बर्थडे नि मैले भनेको थिएँ पहिला डान्स सिकाउनु जान्थेँ नि त्यही सौरामा, त्यहीँ गएँ। अनि हामी बर्थडेमा ऊ पनि थियो, म हान्न अहिले भर्खर त भएको आएको।
त्यहीँ आएको।
अनि अट्र्याक्सन मतलब त्यो एउटा देख्यो नि उसलाई होइन, भयो भयो तिमीलाई रिस उठेको थिएन, नाटक नगर नाटक नगर।
मलाई यति रिस उठेको क्या फेरि के, मैले पछि पछि बोल्दा त बोल्थेन, पछि पछि आइरहेको थियो मेरो मान्छे। मेरो सिँगान भएको रुमाल धोइदियो भनेको त्यति हो।
अँ सिगान भएको नि भने मैले, आमामा त्यस्तो विधि तिमी र म त्यति विधि क्लोज थिएँ, मेरो सिगान भएको रुमाल धोइदिएँ भन्नलाई, त्यो रुमाल मात्र धोइदियो भने कि सिगान भएको त के भयो आयो त फेरि कुरा अब।
के अब त तिमी मसँग बोल्नलाई मेरो रुमाल धोइदियो। म बोलेको थिएँ कि बोलेको थिइनँ त्यतिखेर?
त्यस्तो विधि नै उस नसोच क्लोजमा बोलेन।
मैले बोलेँ क्या है?
त्यतिखेर बर्थडेमा देखेको थिएँ। अनि पहिला त उसले भेट्दाखेरि त हामी दुईजनाको लभ पर्दाखेरि त मेरो कपाल लामो लामै थियो नि त। पछि त्यो बर्थडेमा भेट्दाखेरि चाहिँ मेरो कपाल छोटो भएको थियो, मैले म लास्ट ह्यान्डसम देखेको थिएँ अरे, हो कि भन, मैले कपाल काटेको थिएँ नि त।
अँ मैले के अरे कपाल चाहिँ पहिल्यैबाट काटेर भन्थेँ, अनि यता आउनु रहेछ क्या हो, कपाल काटेर आएर रहेछ क्या।
यस्तो हो क्या। त्यतिखेर नयाँ वर्ष लागेको थियो, अब चाहिँ हाम्रो नयाँ वर्ष लागेको थियो, हाम्रो नयाँ ह्याप्पी न्यु इयर, नयाँ वर्ष 2000 कति थियो कुन्नि। त्यतिखेर अनि कपाल लामो थियो नि त मेरो, अनि लामो, अनि त्यसपछि मम्मीले काट्दैन त कपाल भनेर भन्नुभयो। अनि लौ त नि भनेर कपाल काटिदियो। अब मम्मीले अब त्यतिखेर पैसा कमाइ नभए पनि केही गर्न नसके पनि राम्रो छोरा त बनाऊँ भनेर त्यति एउटा कुरा त हो नि भनेको भनेर कपाल काट्दै थिएँ त्यतिखेर मैले। अनि राम्रै लुक्स आएको थियो, सो त्यही भएर ऊ फिदा भयो अरे। अनि फेरि पछि त्यो बर्थडेमा भेटियो, अनि उसलाई देखेँ मैले, उसले पनि मलाई देख्यो। अनि पछि त्यतिखेर त बोलेन के अरे ऊ, पछि घर गएर 2-3 दिनमा मैले म्यासेज गरेँ, अनि त्यहाँबाट त्यतिखेर बोल्यौँ।
म्यासेज गरेको मान्छे भनेर। अनि फेरि कस्तो राखी गइसकेको मान्छे हो कि, फेरि मै हो कि, फेरि घुस्यो फेरि।
फेरि आइन् अनि बोल्यौँ हामी त्यसपछि।
चुक चुक म्यासेज होइन, पहिला चाहिँ तिमीले मलाई रिक्वेस्ट पठायो होइन, अनि आयो कि म्यासेज। अनि फेरि यस्तो हो नि त, फेरि माया लाग्ने मान्छेको है त्यो हेर्न मन लागिरहेको थियो बेला बेला मैले चेक गरिरहेको थिएँ कि कतै मलाई अनब्लक गरेँ कि, ए
अनब्लक गरेर त कसरी चेक गर्ने त युट्युब भिडियोहरू हेरेर मात्र।
तिमीले मलाई ब्लक गरेको थियो नि त, अनब्लक गरेँ कि भनेर हेर्थेँ कि मैले कि चेक चाहिँ गर्थेँ कि फेसबुक। अनि म्यासेज ठ्याक्कै आयो कि, मैले इग्नोर गरेँ त्यो म्यासेज होइन एकछिनसम्मलाई। त्यसपछि किन भनेर मैले म्यासेज गरेँ कि।
अनि के अरे त्यसपछि उसले म्यासेज गर्यो, अनि फेरि हामी बोल्यौँ, लभ पऱ्यो फेरि बोल्दा बोल्दै। अनि त्यहाँबाट चाहिँ मैले घरमै बोलाएँ, अनि उनी आइन् घरमै। अनि त्यसपछि आएर मम्मीहरू आन्टीहरू त्यो हुनुहुन्थ्यो त्यहीँ, बाबु, हामी त पहिला त सँगै बस्थ्यौँ नि त, मम्मी आन्टी बाबु। सो हामी त्यहीँ बसेको थियौँ।
म दिउँसो आएको थिएँ,
अनि आइन् उनी, त्यहीँ खाना खायौँ, बिहान हो दिउँसो होइन।
बिहानतिर आएको थिएँ म, बिहान
अनि दिनभरि त्यहीँ बसिन् के अरे। अनि पछि बेलुका चाहिँ घर फर्किन्
त्यही बसेको दिउँसो। मलाई मासु भात खुवाएको तिमीले, मकै पोलेर
भट्टको अचार त्यसो खाँदै नि उसले खान सकेको छैन त्यतिखेर। अनि त्यसपछि उनी घर गइन् होइन,
घर घर त्यो अर्को राति त बिरामी भएछु म त, बमिट आउने र छटपट लाने भयो मलाई ओभरै।
नर्भस भएर अनि पचेन क्या।
मलाई कस्तो कस्तो बेसरी नै गाह्रो भएको, मलाई सलाइन पानी चलाएर राख्नु परेको त्यति बेला त लास्टै नै गाह्रो भयो।
अनि त्यसपछि फेरि पछि अलि दिनमा मैले बोलाएँ फेरि। त्यतिखेर चाहिँ अब हामी चाहिँ भिडियो बनाउने भन्ने प्लानिङ भयो हाम्रो, दुईजनाले सँगै भिडियो गरौँ यताउता भन्ने भयो। अनि भिडियो बनाउनु थाल्यौँ, त्यतिखेर पनि चलेन धेरै। एक्टिङको भिडियो छ त यहाँ हेर्नु त, के अरे त्यो एक कहानी मायाको भन्ने हाम्रो फर्स्ट भिडियो त्यही हो हाम्रो।
सुन त, हाम्रो तिनचोटि ब्रेकअप भइ हुँदै लपर्दै गरेँ होइन, अनि त्यसपछि तिम्रो जम्मा लास्ट त थियो नि त, लास्टचोटि भेटेँ, त्यसपछि तिमीले मलाई किन छोडेन ल भन त?
पहिला पहिला अब फिजिकली टच भएको थिएन, फिजिकली होइन। पछि चाहिँ अनि त्यसपछि जब फिजिकली टच भयो, मतलब इलु इलु भयो, अनि त्यहाँबाट अर्काको बच्चालाई के उयो गरेर बिचली पानी हालेर नछोडेको
आमा के रे,
इलु इलु
ए त्यस्तो पो तिमी, ल खाऊ खाएर पचाउ।
के के त्यस्तो तिमी के हो खाना म भन्दा त त्यस्तो होइन, छोडिदिउँ त्यो कुरा, साइड लगाइदिउँ त्यो टपिक होइन। अनि त्यसपछि पछि चाहिँ अनि हामी फेरि प्रोग्राममा हिँड्न छोड्यौँ है। पछि त दुईजनै प्रोग्राम नहिँड्ने, काम छैन हिँडेर भन्ने भयो, दुईजनै छोडिदियौँ। अनि त्यसपछि भिडियोमा फोकस गऱ्यौँ हामीले होइन। त्यतिखेर म पढ्न नि पढ्थेन, अनि पछि पढाइ नै जोइन गरेँ मैले,
पढेन यस्तो हो, ऊ सानाले चाहिँ आफूले गरेको थियो युट्युब 1700 कि 1800 बनाएको थियो सब्सक्राइब।
युट्युबमा ध्यान गरौँ भन्ने भयो क्या। 1700-1800 एक्लैले म पुऱ्याएको थिएँ।
त्यो ऊ सानाले भन्थ्यो कि मैले युट्युब चलाउँछु नि, युट्युब गरौँ भन्न थाल्यो। अनि मैले के सोचेँ ल नि त गरौँ भनेर,
तिमीलाई थाहै थिएन युट्युबको बारेमा, नाटक नपाएर अब त्यो भन नि त।
थाहा थिएन त नि। अनि गरौँ भनेको थियो नि तिमीले,
अनि के त्यति त त्यो जे गरे पनि गर्न त परिहाल्यो नि।
अनि डान्स गरौँ, तिमी नाच्छ म नाच्छ, डान्स गरेर पनि चले चल्छ नचले चल्दैन भन्यौँ। सुरुमा त कहाँ चल्नु त नि,
अनि यस्तो भयो, चल्थेन। हामीले एउटा भिडियो हालेको थियौँ होइन, डाँडा घरे साइलीवाला, त्यो हाल्यो होइन। त्यतिखेर त्यो चाहिँ चल्यो कि फेरि के हो के हो होइन। सुरुमा एक्टिङ भिडियो हालेको त्यो चाहिँ चल्दै चलेन।
चले चलेन।
अनि त्यसपछि त्यो नचलेको कुरो हो त्यो त। पछि एउटा सर्ट्स हाल्यौँ हामीले डान्स भिडियो होइन, डाँडा घरे साइलीवाला, त्यो चाहिँ खतरै चल्यो कि। लाख भनेको त हामीलाई त धेरै ठुलो कुरा हो नि त्यो, ओए भन्ने एउटा सकिङ भयो क्या। अनि पछि अर्को पनि सर्ट्स हाल्यौँ हामीले, घर कता हो बहिनीको भन्ने, त्यो चाहिँ चलेन। अनि त्यहाँबाट हामी डिमोटिभेट भयो होइन एक हिसाबले, हाम्रो मतलब आश हरायो भनौँ। अनि त्यसपछि मैले कलेज जोइन गरेँ। अब त्यति म 10 पढेर छोडेको थिएँ नि त त्यतिखेर, 10 पढेर छोडेर अनि यतिकै नाचेर हिँडिरहेको थिएँ। अनि 11मा जोइन गरेँ। अनि यता आयौँ हामी भनौँ न होइन। पहिला त हामी पश्चिम बस्थ्यौँ नि त, त्यसपछि यता पूर्व चितवन आयौँ।
म पछि
यहाँ आएर अनि यसो मोबाइल हेर्छु त खतरा भ्युज आयो फेरि त्यो घर कता हो बहिनीको भन्ने सर्ट्समा पनि, अर्को सर्ट्समा पनि। त्यहाँबाट त हामी जोसियौँ होइन, जोसियौँ। त्यसपछि भिडियोहरू बनाउनु थाल्यौँ, सर्ट्सहरू बनाऊँ होइन, दुईजना भएर गरौँ राम्रो भइरहेको भने गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, बिस्तारै बिस्तारै हल्का हल्का रेस्पोन्स आएको थियो। अनि एउटा मलाई याद छ कि हरेक टपिक याद छ कि सोल्टी बजारमा भन्ने त्यो 5 लाख भ्युज गयो, त्यो हाम्रो 4-5 लाख गयो क्या। त्यसो भएपछि त यस्तो त्यो एउटा हुन्छ नि ओभरै भयो कि ओभरै अब त गर्नै पर्छ भन्ने भयो। त्यहाँबाट बनाउनु थालेँ बनाउनु थालेँ, मैले यतिको भएको हो। अनि त्यही हो, ए कति त्यो झगडा बिच बिचमा कति झगडा हुन्थ्यो होइन, त्यो अभियसली लभ परेपछि झगडा हुन्छ, तर मान्छेहरू बुझ्दैन नि होइन, सबैको त्यस्तै हो कि लभ परेपछि त झगडा हुन्छ अभियसली यार।
ए ल पछि चाहिँ कस्तो झगडा हुनु र? हुन्छ,
अब
हामी त पुरै, म त पुरै हानिदिन्छु म त फेरि त्यस्तो हो, भुचुक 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 हो।
जे बोले नि भयो त। ल ल ल ल ल चल भाइ, ल ल त्यो टपिक छोडिदिउँ, त्यही हो।
अहिले भर्खरै हानिदिन्छु हानिदिउँ हानिदिउँ कहाँ
अनि बिचमा अझ धेरै कुराहरू मिसिङ भयो क्या है।
बिचमा अझै कति छ हामीले सर्टकटमा भनेको राम्रो पल नि छ, नराम्रो पल नि छ।
अब अनि त्यसपछि अनि त्यहाँबाट एउटा राम्रो राम्रो पल चाहिँ के भने हामी फर्स्ट टाइम उनी मेरो घरमा आउँदाखेरि के, मतलब सेकेन्ड टाइम उनी मेरो घरमा आउँदाखेरि राति मैले उनलाई डुलाएको थिएँ कि, अनि ठ्याक्क त्यतिखेर माथिबाट पानी परेको सिमसिम सिमसिम पानी, अनि उसलाई मैले उचालेर यस्तो हिँडेको बाटोमा त्यो मोमेन्ट चाहिँ, त्यो चाहिँ बेस्ट मोमेन्ट थियो होइन।
पानी सिमसिम सिमसिम पानी परेको थियो। वा, म कहिल्यै बिर्सिन्न।
अनि त्यसपछि
यसरी मलाई समातेको, कसैले मलाई यसरी हात समातेको, मलाई बोकेको।
सबभन्दा नराम्रो पल चाहिँ त्यो हामी एकचोटि स्मारक जाँदाखेरिको थियो। त्यसरी झगडा भएको थियो उसको र मेरो खत्रै। अनि त्यतिखेर चाहिँ मलाई नरमाइलो
मेरो टाउको दुखेर म मर्न
होइन, त्यतिखेर चाहिँ मेरो मन दुखेको थियो, त्यतिखेर चाहिँ नराम्रो लाग्यो। उनले धेरै कुराहरू भनेको थियो, अब मैले पनि भने होला धेरै कुरा, तर बट त्यस्तो विधि तिमीले जस्तो वाइल्ड भनेको थियो कि तिमीलाई पनि थाहा, त्यतिखेर यिनी गलत थिइन् ल भन, म गलत हो भनेर।
भन्दिनँ म, हामी दुइटै गलत थियौँ।
होइन, म धेरै गलत थिएन, म अलिअलि गलत थिएँ, तिमी धेरै गलत थियौ भन ल। म अलिअलि गलत थिएँ
ल तिमी अलिअलि गलत थियो, म धेरै गलत थिएँ, गलत दुइटै थियो।
ल, गलत थियो। त्यही हो हाम्रो सबभन्दा नराम्रो चाहिँ त्यो बेला त्यतिखेर, किनकि अलिकति नराम्रो त्यतिखेर झन् हामी भाइरल थिएन अरे, त्यतिखेर झन् अलिकति जस्ट मिल्यो, सर्ट आउट भयो, सर्ट आउट भयो, सर्ट आउट भयो, हाम्रो कुराहरू चाहिँ मिल्यो, जे होस् सर्ट आउट भयो।
रुँदै घर आएकोमा।
अनि
यसो है, ऊ रिसायो भने चाहिँ एकछिनमा बोल्छ, म रिसायो भने बोल्नै मन लाग्दैन। फकाएको फकाएको
मलाई रिस उठ्यो, जस्तै अब रिस उठ्छ होइन, नउठ्ने होइन, रिस त अभियसली मान्छे भएपछि त मान्छेकोमा रिस त हुन्छ, कसो त रिसाउँछ, हामी त मनुष्य भइहाल्यो, रिस उठ्छ। तर म मेरो चाहिँ 2 मिनट 5 मिनटमा ठन्डा हुन्छ क्या, अनि फ्याट्ट बोलिहाल्छु।
बोल्दै बोल्दै गर्नु खोज्छ, मलाई चाहिँ बोल्नै बोल्दैन, मलाई बोल्नै के हो कि मलाई एकदम
तर ऊ चाहिँ 2-3 दिनै लाग्छ कि बोल्दै बोल्दैन, घुसघुसे घुसघुसे पाराको। अनि त्यो चाहिँ अलिकति त्यस्तो गऱ्यो भने चाहिँ अलिक नमजा हुन्छ नि त, किनकि रिलेसनसिप झन् होइन, रिलेसनसिप झन् बिग्रिन थाल्छ कि अब त्यतिखेर होइन, फेरि
अलि धेरै फकाउँछ मलाई। अनि के बिग्रेको अहिले हाला म तिम्रो छुटेका हो।
अब जति जति चाँडो सल्भ गऱ्यो त्यति राम्रो हो नि त। अब पुरानो हुँदै हुँदै गएपछि त झन् अब मनमा झन् एउटा नराम्रो कुराहरू खेल्न थाल्छ नि त, त्यसपछि त ओभर थिङ्किङ हुन थालिन्छ नि त। त्यही हो। अरू के भन्न होला भन
अरू
लभ स्टोरी।
सबभन्दा त सबभन्दा मलाई त बेस्ट चाहिँ लाग्छ बसमा।
अहिले चाहिँ पानी परेको बेस्ट रे, अहिले चाहिँ फेरि बसमा गएको बेस्ट रे।
त्यो नि हो नि, होइन दुइटा मलाई बेस्ट लाग्छ कि पानी परेको पनि राम्रो लाग्छ अनि बसमा पनि बोलेको राम्रो लाग्छ कि मलाई। कहिले लान्छ
देख्नुभयो साथीहरू, मान्छेहरू कतिसम्म झुटो हुन्छ। अहिले चाहिँ बसमा जाँदाखेरि चाहिँ मलाई केही पनि भएको छैन गर्छ, अहिले चाहिँ फेरि बसमा चढेको बेस्ट लाग्छ अरे, नाटक भन्यो।
अहिले मैले मरिन्छु फेरि। हेर्नु भन्यो भने त कति धेरै छ कि लभ स्टोरी, यस्तो धेरै राम्रो सबैजना भनेर मात्रै राम्रो हुन्छ नि त, झ्याउ लाग्छ
धेरै लामो पनि राम्रो हुन्न नि त भिडियो। अनि त्यो पहिला अनि हाम्रो लभ पर्दाखेरि पनि त त्यतिखेर त टक्क लुकी छुपी लुकी छुपी बोल्दै हामी ग्रुपमा भयो होइन।
ए एकचोटि पनि हामी ब्रेकअप भइसकेको थियो नि त, त्यो भन्ने बिर्सेछु। सौरामा फेरि आउँथ्यो कि ऊ, तिमी आउँथ्यौ
हाम्रो कस्तो ब्रेकअप भयो, लभ परिसकेको थियो भन न, अरूको अगाडि चाहिँ ब्रेकअप थियो।
ए अँ ब्रेकअप भएर पनि लभ परिसकेको थियो, अरूको अगाडि चाहिँ ब्रेकअप थियो होइन। हामीलाई चाहिँ यसरी बोल्थ्यौँ, इसाराले बोल्थ्यौँ, कस्तो के आमा, इसाराले मात्रै बोल्थ्यौँ कि हामी।
इसाराले बोलिदिउँ। अनि मेरो साथीलाई चाहिँ थाहा थियो, एउटा साथीलाई, अरू कसैलाई पनि थाहा थिएन कि होइन।
मसँग चाहिँ भिडियो नि छ, के छ तिम्रो साथीले बनाइदिएको भिडियो थियो कि, त्यहाँ मैले यसरी छोएको के खुट्टाले,
छैन अब
मैले तिमीलाई छोएको के, तिम्रो रेड कलरको लगाएको थियो कि त्यो
ज्याकेट मालु भाइको ज्याकेट लगाएको थिएँ मैले
ज्याकेट लगाएको थियो अँ। त्यतिखेर उसले मलाई त्यसरी चुपा खाएको, यसरी चुपा खाएको के। मलाई first time घर आउने बेलामा म त के के गर्नु लागेछ,
first time first kiss
यता आउनु भनेर बोलाएँ होइन, यहाँ होइन यहाँ यसरी फेरि गर्छु फेरि फेरि राम्रोसँग गर्न, यसरी खाएको के।
यहाँ भनेर अघि देखाइसक्यो त। अनि के को फेरि अब
म त एकछिन त कस्तो भएको थाहा, त्यो हुन्छ नि एउटा फिलिङ्स के, राम्रो के फिलिङ हुन्छ नि, एउटा फिलिङ्स के, अब माया लागेपछि त हुन्छ नि त। मलाई कस्तो उफ भएको थियो कि अब
पुतली उड्यो, पुतली पुतली उड्यो,
मलाई भन्नै आउँदैन कि, म क्यामेरा अगाडि भयो भने नि मेरो बोली बन्द भएर उठ्यो कि उठ्यो कि मात्रै भन्न आउँछ। मतलब के भन्छ त्यो एउटा राम्रो के भन्छ त्यो, अब अट्र्याक्सन भन्छ कि फिलिङ,
ऊ त्यो फिलिङ गुड, सेटिस्फाई,
कस्तो यसो छुँदाखेरि अब आँखा माया गर्ने मान्छे करेन्ट लाग्यो रे भन्न नआएर हेर्नु के के बोल्यो, करेन्ट लाग्यो रे के फेरि मान्छे
आनन्द आएको ल, आनन्द। करेन्ट लाग्यो हो त्यति, त्योभन्दा अगाडि उनी गोरी थियो, त्यो करेन्ट लगाएर कालो भयो अहिले।
होइन के के भन्छ भन न। अब जस्तै अब टच भयो नि त, अब एउटा टच हुन्छ नि त, अब
आनन्द आएको भन नि त, अनि खुसी मिल्यो भन नि त।
म त कि त रातो भन्ने पुरै गर्मी गर्मी भएर
होइन रातो त गोरो मान्छे हुन्छ त, कालो थियो उनी, निलो भयो उनी, निलो भयो।
यो भन्छ। अब मलाई आउँथ्यो हप्तामा सधैँ आउँथ्यो त्यतिखेर पनि, तर म मात्रै कसैलाई थाहा हुँदैन, कसैलाई थाहा थिएन, सबैले ब्रेकअप भयो भन्थ्यो। अहिले जिस्काउँथ्यो दिदी अजय दाइसँग बोल्नु न भन्थ्यो, म बोल्दै बोल्दिनँ म। हामीलाई थाहा थियो नि त।
ल गाइस त्यही हो,
ऊ आउँदा भन्दा म कति खुसी हुन्थेँ, म खुसी हुन्थेँ के,
भयो अब भयो ल, भयो भयो।
मतलब के उसँग जाम जाम यसरी यसरी जाम जाम
जाम पहिला जान पाम, पहिला जान पाम भन्थ्यो
होइन, तिमीसँग के चाहिँ टाँसिन जाम जाम भन्ने मन लाग्थ्यो भनेको के।
अब भनेपछि त
ऊ चाहिँ यसो हेर्थ्यो मलाई, आँखा मान्छे छ भनेर यसरी के गरिदियो, आँखाले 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 बोलिदियो।
त्यही हो गाइस।
कसरी बोल्थ्यो नि देखायो त्यसरी होइन, यता हेर न।
गर्दै बोल्दै अ आ अ अ आ अ अ गर्दै बोल्थ्यो त पाल हो गर्दै बोल्दै हामी। ल गाइस त्यही हो, हाम्रो त अब खासै त त्यही नै पहिला नै अलरेडी भिडियो बनाइसकेको छौँ, बट त्यही पनि नयाँ नयाँ भ्युवरहरूको लागि बनाएको, फेरि पछि नयाँ भयो भने फेरि पनि बनाउँला भन्ने कुराहरू त्यही हो। अब सर्टकटमा भनेको एउटा अब त्यत्रो 4 वर्षको कुराहरू यतिकै सर्ट फर्ममा त भन्न त त्यो पोसिबलै छैन, तर पनि हामीले सक्दो कोसिस गऱ्यौँ।
मेमोरी हो नि त यो। अझै थिएन कति हुन्छ
I think हजुरहरूलाई रमाइलो लाग्यो होला यो भिडियो, अनि यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नु अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्।
सानो
ल भन
नरिसाउ है त भन्छु, तिम्रो के लभ परेको गर्लफ्रेन्डहरू कतिवटा भन त, भनिदेऊ न, खुलाइदेऊ न।
एउटा
ए माथि एउटा नपत्याउनुलाई मेरो सानो त डेन्जर हो नि त, फेरि खुङ्खार हो, लभर बोय।
पत्याउनु त्यो त तिमीभन्दा अगाडिको कुरा हो नि त।
अँ त नि, त्यति बेलाको उमेरमा, त्यो भर्खरको उमेरमा आमा
सन्दीप भाइहरू जस्तो हुँदाखेरि क्या
एकचोटि ए एउटै ग्रुपमा दुइटा
केटी लभ पऱ्यो। ल ल त्यो छोडिदिनु, त्यो त हाम्रो लभ स्टोरीको कुरा हो नि त, कहाँ मेरो लभ स्टोरी गर्नु थाल्यो?
लभ परेको अरे के कस्तो होला के होइन होइन के सुनाएको क्या मेरो सानाको सुन्यो भने लभ स्टोरी त पागल हुन्छ सुनेर के।
तिम्रो र मेरो कुरा गर न, अरूको त नगर न। अब
मलाई सुनाउँछ बेलामा म कति सुन्न मलाई मनपर्छ कि, मैले जहिले पनि भन्छु अहिले भन न भन भन्छु कि
पहिला पहिला सुनायो, अहिले सुनाउँदैन। यस्तो पुरानो कुराहरू गर्नु नि, पुरानो कुराहरू गर्नुहुन्न क्या, झगडा हुन्छ है।
हुन्न अरे, मलाई मजा आउँछ सुन्न चाहिँ।
हुन्न हुन्न हुन्न
मलाई सानो सुनिराखेको हुन्छ बेला बेलामा लभ स्टोरी।
ल भन्नु भयो। ल ल guys, bye bye, see you on next vlog.
हाम्रो चाहिँ त्यही हो, हामी भेटेको मेरो साना सौरा नभए म भेट्दा नि भेट्दिनँ सानालाई, धेरै बोल होइन हो नि त।
भयो, आज त धेरै बोल्यौ तिमी।
अनि ऊ सौरा नभए कसरी भेट्छ त नि, कसरी न फेसबुकमा थियो न केमा थियो न केमा थियो।
म किन गएछु सौरा?
कहिले म किन गएछु सौरा अलिकति पिताङलाई भेट्नलाई भन्छ नि, मेरो किस्मत फुटेको भन्छ नि।
भयो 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 ल बाई। ल बाई गरिदेऊ नि त,
ल ओके बाई, यति नै हो। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला
कमेन्ट डाउन प्लिज।
प्लिज। धेरै माया गरिदिनु हामीलाई, धेरैभन्दा धेरै माया गरिदिनु, धेरै नै माया गरिदिनु, यसरी माया गरिदिनु,
आमामा भिडियो इन गरौँ न अब त यार। यसरी कसरी माया गर्ने अब अर्कालाई, हामीलाई कसरी यसरी यसरी होइन, कमेन्टमा है, अनि यहाँबाट फलो गर्नु, सब्सक्राइब गर्नु, अनि भिडियो यहाँसम्म हेर्नुभयो, बाई बाई।
यसरी यसरी।